सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
प्रेम सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
तपाईँ आएको त 1.5 वर्ष हुन लाग्यो यस निकायमा। गएको आर्थिक वर्षमा यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थियो, योजनाहरू के कति सम्पन्न गर्न सक्नुभयो, समयमै प्रगति उपलब्धि के भए भनिदिनुहोस् न सर छोटकरीमा।
गत वर्षको कार्यक्रमहरू हाम्रो लगभग लगभग सबै कार्यक्रमहरू सम्पन्न भएकै अवस्था थियो। त्यस्तो नभएको कुनै पनि त्यस्तो कार्यक्रम थिएन, साना साना कार्यक्रमहरू थिए। ती लगभग लगभग हाम्रो कार्यक्रमहरू अब लगभग सबै सम्पन्नै भएको थियो।
प्रगति कति गर्न सक्नुभयो सर?
हाम्रो त्यो बेलामा अब ठ्याक्कै भन्दाखेरि 80-90% आर्थिक र केही हाम्रो बिचमा बजेटहरू काटिएकोले अलिकति कम देखिएको, लगभग सबै कार्यक्रम भएकै हो।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, बजेट कति आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, के मान्नु भएको छ सर तपाईँहरूले? र गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू उस्ता उस्ती हुन् अथवा केही फरक छन् सर?
गत आर्थिक वर्षभन्दा अहिलेको आर्थिक वर्षमा कार्यक्रमहरू धेरैजसो अब कम आएको अवस्था छ। अब लगभग लगभग आधी नै भनौँ कार्यक्रमको हिसाबले, र कार्यक्रमहरू धेरैजसो त अब मिल्दोजुल्दो नै छ। अलिकति हाम्रो समृद्धिको लागि वन कार्यक्रम भन्ने कार्यक्रम चाहिँ अलिकति थप भएर आएको छ। त्यो पोहोर पनि थियो, त्यो पोहोरभन्दा केही अलिकति बढी चाहिँ त्यो समृद्धिको लागि वन कार्यक्रम चाहिँ अलिकति बढी छ, नत्र अरू मोरलले सबै कार्यक्रमहरू उस्ता उस्तै हो, तर निकै कम छ, न्यून छ।
सर, अतिक्रमणको अवस्था के हो हाम्रो जिल्लामा, होइन? पुराना छन् कि नयाँ छन् र हटाउन सक्नु भएको छ कि छैन तपाईँहरूले भनिदिनुहोस् न।
पुरा अतिक्रमण त अलिअलि त छँदैछ यहाँ पनि, पुराना हाम्रो अभिलेख अनुसारले पनि, र पोहोर हामीले लगभग लगभग 5-6 हेक्टर जति अतिक्रमणहरू हटाएर वृक्षारोपण पनि समूह मार्फत हामीले नगरिकन समूह मार्फत गराएको अवस्था चाहिँ छ।
सर, तपाईँहरूले सामुदायिक वन उपभोक्ता समूहहरूलाई दिने प्राविधिक सहयोगहरू के कस्ता रहेका छन् सर?
होइन, हामीले अब हाम्रो तलको लेभलको काम गर्ने भनेको सामुदायिक वन नै हो। यहाँ चाहिँ विगतमा 616वटा सामुदायिक वन थियो भने अहिले आएर त्यसलाई हामीले यो एउटा उपभोक्ता दोहोरो दोहोरो उपभोक्ता हुन नपाउने कन्सेप्टले, त्यो नियम कानुनले गर्दाखेरि त्यसलाई कुनै कुनै समूहहरू मर्ज भइरहेको छ र अहिले हामीसँग 607वटा सामुदायिक वनहरू चाहिँ विद्यमान छ यो जिल्लामा। सामुदायिक वनको अवस्था धेरै राम्रो छ, धेरै छ। र हामीले हाम्रो कुनै पनि बटम लेभलमा काम गर्दाखेरि हामीले समूहको कबलिती वनको, सामुदायिक वनको नै पदाधिकारीहरू मार्फतै सबै काम गराउँछौँ, कर्मचारीबाट निकै कम गराउँछौँ। हामीले कुनै कार्यक्रम दियो भने समूहलाई नै गराउँछौँ, समूह मार्फत गराउँछौँ र समूहकै खातामा हामीले पैसा पनि त्यहीँ उहाँ नै हालेर राखेर र उहाँलाई चाहिने अब प्राविधिक टेक्निकल कुराहरू, प्राविधिक सहयोगहरू चाहिँ हाम्रो सब डिभिजन मार्फत नै भइरहेकै अवस्था छ।
सर, आगलागी नियन्त्रणका लागि भएका प्रयासहरू गएको आर्थिक वर्षमा के भए, अहिले तपाईँहरूले के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
विगतभन्दा पोहोर चाहिँ अलिकति आगलागी हुने कम देखियो। यो त्रिवेणी साइड, रुन्टीगढी साइड र अलिअलि यता हजुरको सुलीचौर साइड हाम्रो सब डिभिजनहरूमा भएको थियो। त्यस पोहोरमा हामीले चाहिँ यो जलजला संरक्षित वन पनि यहाँ छ। त्यो जलजलाको बजेट हाम्रो यताको बजेट ल्याएर हामीले सामग्री नियन्त्रण गर्ने सामग्रीहरू पनि किनेका थियौँ र सबै यो जलजला संरक्षित वनमा सबै गाउँपालिकामा हामीले त्यो 8 किसिमको पोस्टर पम्पलेट, त्यसपछि यो निभाउने तपाईँको औजारहरू भनौँ न, औजारहरू हामीले सबै सब डिभिजनमा हाम्रो बजेटले भ्याएसम्म सबै सब डिभिजन र यो जलजला संरक्षित वनले ओगटेको सबै गाउँपालिकाहरूमा हामीले त्यो सामग्रीहरू, पोस्टर पम्पलेटहरू र जलजलादेखि जलजला संरक्षित वन र हाम्रो सब डिभिजनमा हामीले हरेक सब डिभिजन सबैमा पनि तालिमको पनि हामीले पूर्व तयारीको तालिमहरू, जनचेतना तालिमहरू हाम्रो जुन कार्यक्रम आएको थियो त्यो चाहिँ हामीले सबै सब डिभिजनमा सबै संरक्षित वनहरूको वडाहरूमा पनि र स्कुल कार्यक्रमहरू पनि गरेका थियौँ।
सर, सम्भावनाहरू के रहेका छन् वनका यस जिल्लामा, के छ सर? जडीबुटीका सम्भावना लगायत अन्य कुराहरू।
हो, एकदम राम्रो भन्नुभयो। यो रोल्पा जिल्ला भनेको अब काठभन्दा पनि जडीबुटीको एउटा प्रबल सम्भावना भएको स्थान हो, जिल्ला हो। यहाँ चाहिँ सबैभन्दा बढी टिमुर चाहिँ धेरै यहाँबाट निक्लेको अवस्था छ। सबभन्दा बढी टिमुर यहाँबाट निकासी हुन्छ। दालचिनी भयो, झ्याउ भयो, जटामासी, अब जति पनि अलिकति महँगा आइटमहरू पनि छन्, जुन महँगो महँगो जडीबुटीहरू छन् त्यो पनि यो माथिल्लोले उसमा चाहिँ पाइन्छ। अब त्यसलाई व्यवस्थापन गरेर निकाल्न सक्ने अलिकति भौगोलिक अवस्थाका कारणले गर्दा अलिक कठिनाइ भएको छ, नत्र भने जडीबुटीको लागि त प्रबल जिल्ला भएको जिल्ला नै मानिन्छ यसलाई।
सर, तपाईँहरूले बिरुवा उत्पादन वितरण पनि गर्नुहुन्छ होइन सर?
हजुर
वृक्षारोपणका कार्यक्रम लगायत अन्य कार्यक्रमहरू पनि गर्नुपर्छ, कहाँ कहाँ गएर गर्न सक्नु भएको छ सर?
हजुर। हामीले वृक्षारोपण पोहोर चाहिँ सबै नभन्दा पनि अब सम्भावना हामीले माग भएर आएका स्थानहरूमा हामीले जडीबुटी पनि लगाएका छौँ। रुख बिरुवा त अब सामुदायिक वनका हाम्रो पदाधिकारीज्यूहरूले समूहले चाहिँ नर्सरीबाट बिरुवा लिएर आफै आफै लगेर लगाउनुहुन्छ र हाम्रो जिल्लाबाट पनि पोहोर हामीले लगभग 6-7 हेक्टर स्थानमा चाहिँ 6-7 हेक्टर एरियामा चाहिँ हामीले जडीबुटी खेती विस्तार पनि यो रुन्टीगढीतिर र त्रिवेणी साइडतिर हामीले आफै नै हाम्रै मार्फत लगायौँ, समूह मार्फत भनौँ, हाम्रै लगानीमा। र धेरैजसो समूहहरूले आफ्नै अघि मैले भनेअनुसार सबै आफै बिरुवाहरू हाम्रो सबै 8वटै सब डिभिजनमा नर्सरी छ, 7वटा सब डिभिजनहरूमा, र त्यहीँबाट लानुहुन्छ र वृक्षारोपण आफैले आफ्नै हिसाबले पनि गरिराख्नु भएको छ।
सर, कसैले वनमा आगो लगायो होइन, चोरी सिकारी गर्यो, अतिक्रमण गर्यो भनेपछि कारबाही पक्कै पनि हुन्छन् होइन सर? कस्ता कारबाहीहरू हुन्छन् सर?
हजुर हुन्छ। अब त्यो चाहिँ एउटा समस्या विषय छ, के भने अब हामी त धेरै पोस्टर पम्पलेटहरूबाट नियम कानुनका कुराहरू पनि प्रचार गरेका थियौँ। सबै एफएमहरूलाई पनि हामीले बजेटले भ्याएसम्म छेउछाउकोलाई पनि त्यो एफएम मार्फत पनि हामीले बजाएका थियौँ। तर विडम्बना के छ भने अब त्यो मान्छे ठ्याक्कै अब हामी कर्मचारी 2-3 जना छौँ, एरिया ठुलो छ, तर त्यो लगाउने मान्छेहरू फेला पर्न अलिक गाह्रो समस्या भइरहेछ। अब देख्ने मान्छेले पनि यो हो भनेर भनिदिनुहुन्न, त्यसले गर्दा हामीलाई अलिकति ल्याएर पक्रेर कारवाही गर्न अलि समस्या देखिएको छ।
सर, माग पनि आउँछन् तपाईँले भन्नुभयो होइन, कस्ता मागहरू आइरहेका छन् र कसरी सम्बोधन गर्नुहुन्छ? गुनासो समस्याहरू के रहेका छन् जिल्लावासीको भनिदिनुहोस् न।
गुनासो यो जिल्लामा त्यति खासै आएको त म त यहाँ लगातारै छु, त्यति आउँदैन। फाटेफुटे त आइरहेको छ, लिखित रूपमा पनि आउँछ, लिखित रूपमा आए पनि मौखिकमा आए पनि फोन मार्फत आए पनि त्यसलाई हामीले सब डिभिजन मार्फतै समाधान गरेका छौँ। र केही केही उजुरीहरू हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि आएको छ, त्यसलाई पनि हामीले अनुसन्धान जाँचबुझ गरेर र कहिलेकाहीँ उजुरी सिडिओ साहब कहाँ पनि दिने गरेका छन्, त्यहाँबाट पनि हामी कहाँ आउँछ र त्यसलाई हामीले सम्पूर्ण निकोल गरेरै काम गरेका छौँ।
मागहरू नि कस्ता आइरहेका छन्
माग भन्नाले सर,
जनताका मागहरू चाहिँ हामीलाई?
माग यहाँ चाहिँ अहिले चाहिँ फेरि कस्तो, अहिले बजेटहरू धेरै काटिएको कारणले गर्दाखेरि जनताहरू के कार्यक्रम छ, के केमा छ भनेर यस्तो छ। अब यो पोखरीहरूको धेरै डिमान्ड यहाँ छ, पोखरीहरू बनाउने, सिमसारहरू बनाउने। अब तर अहिले बजेटहरू अलिक न्यून भएको कारणले गर्दाखेरि हामीले परिपूर्ति उहाँहरूको माग अनुसार, इच्छा आकाङ्क्षा अनुसार गर्न सकेका छैनौँ।
सर, वन्यजन्तुको संरक्षणका लागि तपाईँहरूले के गर्नु भएको छ होइन? वनमा मात्रै केन्द्रित भयो डिभिजन वन कार्यालय भन्ने कुरा पनि छ नि सर।
होइन, वन्यजन्तुको अरू जिल्लाहरू
र अहिले फेरि वनमा रहेका नदीजन्य पदार्थहरूको सबै होइन बिक्रीका कुराहरू, टेन्डर लगाउने कुराहरू सबै मन्त्रालयले गर्न पाउनुपर्छ, तपाईँहरूकै मातहतमा हुनुपर्छ भन्ने कुरा पनि आएको छ नि सर, हजुरलाई थाहा छ त्यो कुरा?
पहिला मैले त्यो वन्यजन्तुको कुरा यहाँ चाहिँ अरू जिल्लाको अपेक्षा यहाँ चाहिँ वन्यजन्तुको त्यस्तो आक्रमण गर्ने त्यस्तो धेरै धेरै समस्या छैन। अलिअलि यहाँ चाहिँ बँदेलले चाहिँ अलिअलि समस्या गरिराखेको छ। बँदेलले आएर हाम्रो आम जनसमुदायको खेतीपातीलाई अलिकति नोक्सान गरेको सामान्य छ, त्यस्तो एकदम त्यस्तो प्रबल सम्भावना त छैन भन्नाले धेरै समस्या छैन, हल्का छ। र अर्को कुरा सोध्नुभयो खोला नाला कुराहरू, यो पहाडमा चाहिँ त्यस्तो अब तराईको जस्तो ढुङ्गा निकाल्ने, गिट्टी निकाल्ने त्यस्तो सम्भवै छैन। अब दुवैतिर पहाड हुन्छ, खोला बिचमा हुन्छ, अब त्यो अनि पुरै पुरै जङ्गल नभएको पनि स्थिति छ, अब बस्ती छ। त्यो चाहिँ पहाडमा चाहिँ त्यसरी निकालेर बेच्ने त्यो सम्भावना त्यति देखिँदैन, त्यो प्रायः तराईको जस्तो यहाँ त्यति त्यो गर्न पनि सकिँदैन। हामीले ट्र्याक्टर लगेर ल्याएर बेचेर सम्भव पनि छैन।
छैन सर। सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन्? आफ्ना मातहतका कर्मचारीहरूलाई तपाईँले दिने निर्देशनहरू के र कस्ता रहेका छन् सर?
कर्मचारी हाम्रो अरू जिल्ला अब प्रदेशमै कम छ, त्यसले गर्दाखेरि यो दुर्गम भनौँ, अब हाम्रो प्रदेशको हिसाबले यो दुर्गममा टाढा छ, दुर्गम छ जस्तो हुन्छ, तर प्र्याक्टिकलमा त दुर्गम त छैन, गाडी घोडा आइरहेछ। तर कर्मचारीहरूको यो रोजाइमा प्राथमिकता यो जिल्ला चाहिँ नपर्ने कारणले गर्दाखेरि कर्मचारीहरू हाम्रो अफिसमा पनि धेरै न्यून हुनुहुन्छ। अब 11वटा अफिसर हुने ठाउँमा हामीसँग 3-4 जना मात्रै अधिकृत साहबहरू हुनुहुन्छ। कर्मचारीहरूको समस्या त चाहिँ अलिकति छ, त्यसलाई अब आगामी दिनमा समाधान होला।
अन्तमा सर यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, भावी सोच योजना कार्यालयको के रहेको छ?
होइन, हामी त अब हिजो पनि अस्तिदेखि अब प्रायः जसो आज मौकाले सरसँग भेट भयो, नत्र हामी फिल्डमै हिजो पनि अब हिजो राति हामी 8 बजे आयौँ, यहाँ जिबाङतिर गएका थियौँ। सबै फिल्डमा हाम्रो अलिअलि तालिम गोष्ठीहरूका यो समृद्धिका लागि वन कार्यक्रमको तालिम गोष्ठीहरू, चेतनामूलक कार्यक्रमहरू भइरहेछ, त्यसमा पनि हामी गइरहेछौँ। अब आगामी अब हामीसँग 5-6 महिना मात्रै टाइम छ, त्यसको लागि पनि कुनै कुनै कार्यक्रमहरू अलिकति सूचना निकालेर टेन्डरमा जानै पर्ने छ, त्यो पनि काम भइरहेछ। अब काम चाहिँ हाम्रो देश अब हामीले स्रोत साधनले भ्याएसम्म हामीले सबै कर्मचारी हामी सबै गरिरहेछौँ, त्यस्तो समस्या छैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो प्रेम सर, धन्यवाद हजुरलाई।
सरहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो यति टाढा टाढा, अब दुर्गमै त नभनौँ, तर अब एरियाको अब दूरीको हिसाबले दुर्गम भएर पनि यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।